हाम्रो सोचमा समस्या छ। हामी परम्परागत रूपले मात्रै सोच्ने गर्छौँ र अहिलेको विकासको आवश्यकतालाई महसुस गर्ने भन्दा पनि परम्परागत रूपले सोच्ने कुरामै हाम्रो समस्या छ। यहीँबाट सुरु हुन्छ समस्याको कुरा। यो सरकारमा बस्नेहरूको, नेतृत्व गर्नेहरूको, हामी जस्ताको होस्, ब्युरोक्रेसीको होस्, लगानीकर्ताको होस् वा जनताको होस्, हाम्रो सोचमा समस्या छ। पहिला त डेभलपमेन्टबारे हाम्रो सोचलाई बदल्नु पर्नेछ, मलाई त्यस्तो महसुस भएको छ। र हामी त्यसपछि दोस्रो समस्या कहाँ छ भन्दाखेरि डेभलपमेन्ट के का लागि, इन्फ्रास्ट्रक्चर के का लागि भन्दा त्यो समग्र राष्ट्रका लागि, मानव समाजका लागि, सबैका लागि भन्ने हुनुपर्नेमा हाम्रो अर्को कुरा कहाँ छ भने व्यक्तिगत फाइदा, त्यसबाट के छ भनेर हामी हेर्ने गर्छौँ। त्यहाँ अर्को समस्या मैले देखिराखेको छु। अब हाम्रो अहिलेको इन्फ्रास्ट्रक्चर भनेकै हाम्रो आवश्यकतामा, हाम्रो बुझाइमा विकास हो, डेभलपमेन्ट हो। त कस्ता कस्ता इन्फ्रास्ट्रक्चर आज हामीलाई आवश्यक छन्? शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, पर्यटन क्षेत्रमा, मतलब कनेक्टिभिटीको क्षेत्रमा, विविध क्षेत्रमा हामी सबै कुरा गर्छौँ। तर मुख्य समस्या कहाँ छ भन्दाखेरि आज राष्ट्रको रणनीति बनाउन त हामी वार्षिक बजेट बनाइरहेछौँ, कार्यक्रम बनाइरहेछौँ, सबै बनाइराखेका छौँ, छैन भन्न पनि मिल्दैन। मैले मन्त्रीको हैसियतले भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर तथ्य कुरा यहाँ भन्नुपर्छ जस्तो मलाई लाग्छ कि हाम्रो राष्ट्रको के हो त रणनीति, इन्फ्रास्ट्रक्चरको कुरा के हो, डेभलपमेन्टको के हो भन्ने कुराको एउटा स्पष्ट नीति छैन। सरकार आयो त्यसको नीति, अर्को सरकार आयो उसको नीति, अर्को मन्त्री आयो उसको नीति भन्ने समस्या छ। कुन कुन पूर्वाधार आज हामीलाई आवश्यक हुन् यो देशमा? मैले प्रयास गरेँ कतिवटा सडक आज हामीलाई यो देशमा आवश्यक छन्, आइडेन्टिफाई गरौँ त्यसलाई भन्दा त्यो हुँदैन, तर एउटा एउटा कतै न कतै थपिन्छ, घुम्छ, जान्छ। अनि लगानी केमा गर्ने भन्ने समस्या आउँछ। कतिवटा एयरपोर्ट आज आवश्यक हो हामीलाई, कुन कुन एयरपोर्ट आज आवश्यक हो भन्ने कुराको एउटा आइडेन्टिफाई भएर 1 2 3 4 बनाउनु पर्ने कुरा बनिराखेका हुन्छ, अर्को थपिहाल्छ वा एउटा घटिहाल्छ। यी समस्याहरू समग्र राजनैतिक समस्याहरू हुन् भन्ने मलाई लागिरहेछ। एकातिर यो समस्या छ भने अर्कोतिर गभर्नेन्सको पाटो जो छ त्यो सुव्यवस्थित छैन, काम समयमा हुँदैन, सम्पन्न हुँदैन, भने जस्तो हुँदैन, गुणस्तरीय हुँदैन। अर्को यो पाटो छ, यो पनि समस्या हो। त्यसो भन्दा त मन्त्री भएर यसो भन्न मिल्छ भन्नु होला, भएको कुरा तथ्य मैले भनिराखेको छु।